हजुर ब्राह्मण समाजको अध्यक्ष हुनुभयो होइन। यो हामीले तपाईँको श्रावणी अहोरात्र अखण्ड महाकोटी होम लगाएका छौँ। त्यसमा हामीले सकभर चाहिँ हामीले गुरु मन्त्र 1 अरब पढ्ने लक्ष्य राखेका छौँ। अब यो हामीले सुरु गरिसकेका छौँ र यो यसको मेन उद्देश्य चाहिँ के हो भन्नुहुन्छ भने वेदव्यासको 33 फुटको मूर्ति बनाउने र यो चाहिँ हाम्रो वैदिक सनातन धर्मको उद्गम स्थल रहेछ। किन वेदव्यासको जन्मभूमि, यहाँबाट उहाँले सिर्जना सुरु गर्नुभयो। आज वेदव्यासले सारा 4 वेद, 18 पुराण, 6 शास्त्र, 251वटा भन्दा बढी उपपुराणहरू र महाभारत जस्तो महान ग्रन्थ र भगवद् गीता जस्तो महान ग्रन्थहरू लेखेर उहाँले दिनुभयो, हामीलाई पस्कनुभयो। र यो ठाउँमा हामीले ओझेल परिरहेका थियौँ, परेको हामीले महसुस गऱ्यौँ। त्यसकारण यो अखण्ड कोटी होमबाट अब यो जगाउनु पऱ्यो, परमात्माको सिद्धिलाई संसारभरि जगाउनु पऱ्यो भनेर। र यही सन्देशलाई लिएर हिँड्ने ब्राह्मण जुन जाति, जो ब्राह्मण जातिहरू हुन्छ, उहाँको चाहिँ हजुर यो तनहुँको अध्यक्ष हुनुहुन्छ। यसमा यो कार्य हजुरलाई कस्तो लाग्यो र यसमा हजुरले आफूले जनजनमा के कुराहरू चाहिँ उहाँहरूलाई भन्दाखेरि यथार्थ लागेको कुराहरू भनिदिनु चाहिँ यहाँलाई हार्दिक अनुरोध गर्छु। जय श्री राम।
धन्यवाद गुरुजीप्रति नमन। यो विशेष गरी जुन यो वेदव्यासको उद्गम स्थल, अब यो सेतीमाथीको जुन सङ्गम जहाँ चाहिँ पराशर ऋषिको तपस्या स्थल पनि हो र जहाँ मत्स्यगन्धाबाट पराशर ऋषिको सन्तानको रूपमा वेदव्यासको उत्पत्ति भयो, जुन प्रकट हुनुभयो। र यो अत्यन्त यो भूमि चाहिँ पवित्र भूमि छ र यो यसको चाहिँ प्रचार प्रसार गर्न हामीले सकिएको छैन। विशेष गरी ध्यान गुरु खेमराज अधिकारीज्यूबाट अब यसलाई अहोरात्र खटेर देश विदेश, देशका विभिन्न कुना काप्चामा यसको प्रचार प्रसार गर्नुभएको छ। यसको लागि चाहिँ ध्यान गुरु खेमराज अधिकारीज्यूप्रति हार्दिक नमन र कृतज्ञता गर्न चाहन्छु। र यो भूमि साँच्चै नै पाउ टेके भने पनि पवित्र हुने र मुख्य हुने जुन हाम्रो परम किंवदन्ती छ र भगवानहरू जस्ता मान्छे भगवानहरू पनि यहाँ आएर तपस्या गरेर केही कुराहरू ज्ञानविहीनी ठाउँ भएको हुनाले यो ठाउँ ओझेलमा परेको छ। बत्तीमुनिको उज्यालो उँध्यारो भने जस्तै भएको छ। यसलाई प्रकाशमय बनाउनको लागि विभिन्न तरिकाले अब भनौँ देश, राष्ट्र अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनु पर्ने र अब यो विशेष गरी गुगलमा पनि सर्च गर्दा वेदव्यासको जन्मस्थल कहाँ हो भन्दा अब तनहुँको दमौली सेतीमाथीको सङ्गम हो भनेर चाहिँ चिनाउनु पर्ने अवस्था पनि छ। त्यसमा गुरु लागिरहनु भएको छ र हामी पनि गुरुको साथमा छौँ। र विशेष गरी अब यो व्यास गुफा भनेरै भनिन्छ। अहिले चाहिँ व्यास गुफा कहाँ छ भन्दा तनहुँको दमौलीमा छ भनिन्छ। जुन गुफामै अब व्यास ऋषि अब यहाँ सङ्गममा जन्मिनु भयो र गुफामा रहनुभयो र यहीँ नै चार वेदको चाहिँ सङ्ग्रह रचना, 18 पुराणको रचना पनि यहीँबाट गर्नुभयो। भगवान श्री गणेशको साथमा अब वेदव्यासले यत्रो रचना गठन तयार गर्नुभएको छ। त्यसलाई अझ उजागर गर्ने काम चाहिँ ध्यान गुरुबाट चाहिँ अगाडि बढेको छ। अझ बढोस्, यहाँहरूको साथमा हामी छौँ र यसको प्रचार प्रसार र यो पवित्रता भूमिको लागि चाहिँ सबैलाई मानव कल्याणलाई पवित्र गराउने र सत् विचार, सत् आत्मा, सत्कर्मको लागि प्रेरणा गर्ने जुन जुन कार्य भएको छ त्यसको लागि चाहिँ सबै लाग्नुपर्ने छ। यसको लागि चाहिँ अगुवाईको रूपमा चाहिँ अहिले गुरु ध्यान गुरु खेमराज अधिकारी अगाडि बढ्नुभएको छ। उहाँलाई शुभकामना छ। अब यत्रो अहिले श्रावण महिनाको पवित्र महिना हो, जुन नदीको सङ्गम र नजिकको समीपमा रहेर यत्रो अखण्ड होम अब एक महिनासम्म चाहिँ निरन्तर अहिले बिहान बेलुका 24 घन्टा जुन भइरहेको छ, यसले कमसेकम वातावरण र आत्मीय शुद्धता र यो सम्पूर्णको लागि राम्रो ज्ञानको लागि पनि अब यसले प्रेरणा दिन्छ भन्ने हामीलाई लागिरहेको छ। यसको लागि गुरुप्रति साधुवाद।
जय श्री हरि। जुन यहाँ आएर यो होमन कुण्ड जुन हामीले जुन होमन कुण्ड जुन बनाएका छौँ, यहाँ बिहानै बेलुकी।
दिउँसै 24 घन्टा। हाम्रो यसको मेन जड तत्त्व के हो त भन्दा प्रत्येक धर्मसँग सम्बन्धित र हाम्रै धर्मसँग जति पनि सम्बन्धित हुनुहुन्छ यो सबै धर्मको जननी हो। तपाईँको सनातन वैदिक सनातन धर्म भनेको सबै धर्मको जननी हो। र अहिले हामीले यसलाई पृथक बनाएका जस्तो सोचेका छौँ, तर यो पृथक होइन। जसरी मान्छेसँग नाक, कान, घाँटी, आँखा सबै भइसकेपछि, श्वास भइसकेपछि, मुटु भइसकेपछि बल्ल शरीर हुन्छ नि, हो त्यस्तै यो शरीर चाहिँ नि तपाईँको वैदिक सनातन धर्म हो यो।
शरीर
त्यस कारणले यो ठाउँमा स्वयंमा यो चाहिँ फेरि पाउ के, हामी यो पाउ र पशुपतिनाथ जुन तपाईँको हुनुहुन्छ उहाँ शिर होइन, यहाँको जल लिएर गएर तपाईँको गुरुकोमा चढाएर यहाँबाट गुरुको चाहिँ यहाँ जल यो सङ्गम स्थलको उताबाट आउनुभएको सेती, यताबाट आउनुभएको महेन्द्री, यो व्यास सङ्गम स्थल जुन यो व्यास सङ्गम स्थल, त्यसपछि व्यास नदीको रूपमा यहाँबाट बगेर जानुभएको छ, यो व्यास नदीको रूपमा जानुभएको छ। यो व्यास नदीको जलमा एकचोटि स्नान मात्र गरियो, एकचोटि टेकियो मात्र भनेदेखि पनि छोयो भने पनि तपाईँको भुक्ति र मुक्तिको लागि सर्वात्मक तपाईँको सबै खुला हुने भएको हुनाले यो यहाँ कुनै जाति नभनिकन, यो कुनै धर्म नभनिकन, कुनै दिन तपाईँको यो मेरो हो यो अर्काको हो नभनिकन एकचोटि सबैजनालाई यहाँ आएर एकचोटि यो ताप लिएर यहाँ यसो ध्यान गरेर भगवान्को एकचोटि गुरु मन्त्र पाठ गरेर आफूलाई गुरुमय बनाउनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु। र यहाँ आइदिनु भयो, यहाँ आएर जुन साधना जुन आज आहुति दिनुभयो, यो आहुतिमा कस्तो अनुभूति गरिबक्स्यो हजुरले यो आहुति गर्दा?
धन्यवाद गुरुजी। अब यो त साँच्चै नै पवित्र भूमि, जुन भूमिबाट अब वेदव्यासको अवतरण भूमि भनौँ बाट चाहिँ अब यो सेती र माथिको जल ठ्याक्कै हरिहर क्षेत्र देवघाटसम्म पुग्ने र उता भगवान शिवको त्रिशुलीबाट त्यो आएको त्रिशुली नदीमा मिसिएर गएको छ। अब यो अघि गुरुले भनिसक्नुभयो, यो चाहिँ पवित्र जल अब पशुपतिनाथमै चढाउन सक्ने, जुन गुरुलाई समर्पण गर्न सक्ने अवस्था हुन्छ। त्यसको लागि यो मानव जगतलाई सचेत गराउनको लागि र विचलित भएको मनलाई एकीकृत गर्नको लागि र सद्भाव र सद्गुणको लागि जुन अखण्ड यज्ञ जुन अब सुरु भइरहेको छ, अब आज 20औं दिनमा सुरु भइसकेको छ।
हजुर
अब यो महिनाभरि रहन्छ। अब यसमा आएर जुन ध्यान गर्ने र एउटा होमन गर्ने कुरामा आफूलाई पनि कता कता स्फुरित भएको, प्रफुल्लित भएको र एकदम खुसी भएको अनुभव भएको छ। र यसलाई चाहिँ अझ मानवलाई चाहिँ अब नेपालभरि नभइकन अन्यत्र पनि प्रचार प्रसारको पनि खाँचो छ र मानिस सबैलाई शुद्धता बनाउनको लागि पनि यहाँ आउनुपर्छ र यहाँ आएर ज्ञान गुणका कुराहरू समेत र अनि यहाँका चाहिँ वास्तविकता कुराहरू जानेर अनि आफूलाई सुधार्नको लागि र सनातन वैदिक धर्महरू चाहिँ लाई चाहिँ जगेर्ना गर्नको लागि चाहिँ जुन काम भएको छ यो असाध्यै खुसीको छ। यहाँ सबैले एकपटक पाउ टेकेर आफू पनि पवित्र बनेर र आफ्ना इतिहासलाई पनि चाहिँ ग्रहण गर्न सक्ने क्षमता लिन पाउनुपर्ने र त्यो गुरुको जुन सोचले चाहिँ यो सुरुवात भएको छ यो असाध्यै राम्रो छ र यसलामा चाहिँ सबैले आउनुपर्ने मैले महसुस गरेको छु। आउनुहुन्छ साथीहरू, आउनुपर्छ।
जय श्री हरि। अब फेरि हामीले एउटा कार्यक्रम के गर्दैछौँ भने यहाँको जल लिएर गएर सकभर हामी यहीचोटि गर्छौँ।
हजुर,
यो जल लिएर गएर हामी समापन पछाडि एक हप्ताभित्रमा हामी यहाँबाट जल लिएर गएर पशुपतिनाथलाई चाहिँ तपाईँको चढाउँदैछौँ होइन। किन गुरु बिना केही पनि हुँदैन भन्नुभएको छ। गुरुको ज्ञानले परमात्माको दर्शन गरेर हामी जाँदैछौँ र यो विशेष यो कार्य हुन्छ।
दर्शन
यो यहाँको समाज, यो समग्र समाजलाई चाहिँ एकचोटि आएर दर्शन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यहाँ आज विशेष दिनमा एकादशीको दिन थियो, आज एकादशीको दिनमा मङ्गलबारको दिनमा र एक यस दिनमा हजुरले यो पुण्य कार्य गरेर हजुरले चाहिँ भगवान्लाई आहुति दिइबक्स्यो।
एकादशी।
यसको लागि हजुरका पितृमोक्ष, तपाईँको कुलदेवताको चाहिँ विशेष कृपा आशीर्वाद र हाम्रा नागदेवताहरू खुसी र अकाल मृत्यु भए सम्पूर्ण हाम्रा ग्रह दोषहरू सबै हुने, सबैको ग्रह दोषहरूको मुक्ति। र एउटा यसैबाट म एउटा विशेष कुरा के भन्न चाहनुहुन्छ भने हाम्रो वैदिक सनातन धर्मलाई हामीले डर मात्रै देखायौँ कि तपाईँलाई काल सर्पदोष लागेको छ, तपाईँलाई शनि लागेको छ, तपाईँलाई राहु लागेको छ, तपाईँलाई केतु लागेको छ, तपाईँलाई के के लागेको छ, खालि लागेको छ लागेको छ भन्दा भन्दा भगवानै छोडेर जानुपर्ने जस्तो कन्डिसन छ। यो सम्पूर्ण यही कुण्डबाट व्यासले केही पनि नभन्नुभएको कुरा यही व्यासबाट यो समग्र तपाईँलाई लागेका ग्रह दशाहरू सबै मुक्ति हुने कुरा प्रमाणित रूपमा चाहिँ भन्न चाहन्छु र एकछिन अनुभव गर्न पनि सबैलाई हार्दिक अनुरोध गर्छु। जय श्री हरि।
हजुर, अनि अनि गइने।